स्क्रिन देखा छ है?
यस म्याम, देखियो।
ल, अब लास्ट टाइम हामी मास स्पेक्ट्रोमेट्रीमा थियौँ। अब हामी चाहिँ फ्रेगमेन्टेसन प्याटर्नमा जान्छौँ। Fragmentation technique of mass spectrometry. अब कुनै पनि कम्पाउन्डमा चाहिँ हाम्रो चाहिँ फ्रेगमेन्टेसन हुँदाखेरि अब मास स्पेक्ट्रोमेट्रीमा कुनै पनि इलेक्ट्रोन बम्बार्ड गरिन्छ अनि इलेक्ट्रोन बम्बार्ड गरेसँगै त्यहाँबाट चाहिँ के निक्लिन्छ? इलेक्ट्रोन बम्बार्ड गर्यो, त्यसपछि यहाँ मलिकुलमा भएको एउटा इलेक्ट्रोन पनि बाहिर निक्लेर जम्मा टोटल चाहिँ दुईवटा इलेक्ट्रोन निक्लिन्छ भनेको थिएँ। पहिला फर्स्ट स्टेपमा चाहिँ हाम्रो स्टेपमा के थियो त? आयोनाइजेसन थियो। पहिला स्याम्पल इन्जेक्ट गराउने, भ्यापोराइजेसन भएपछि आयोनाइजेसन गराउने अनि बल्ल फ्रेगमेन्टेसन हुन्छ। र यो फ्रेगमेन्टेसन स्टेप चाहिँ कसरी हुन्छ त्यो हेर्न गइरहेछौँ हामीले कम्पाउन्डमा। ल, अब हामीसँग चाहिँ मेनली चाहिँ यो कुनै पनि कम्पाउन्डमा नन बोन्डिङ इलेक्ट्रोन छ भने, non bonding electron or lone pair electron, non bonding अथवा लोन पेयर छ भने यो चाहिँ चाँडै निक्लिन्छ जब इलेक्ट्रोन बम्बार्ड गराइन्छ कम्पाउन्डमा। त्यसपछि पाई बोन्ड निक्लिन्छ, पाई बोन्डमा भएको पाई इलेक्ट्रोन निक्लिन्छ अनि फाइनली सिग्मा बोन्डमा भएको सिग्मा इलेक्ट्रोन निक्लिन्छ। किन भन्दा सिग्मा बोन्ड के हुन्छ? स्ट्रङ हुन्छ। सिग्मा बोन्ड, एउटा यो कुरा बुझ्नुहोस्। अब जस्तो हामीसँग एल्कोहल छ अरे, ओके, CH3 CH2 अनि OH। अब अक्सिजनको भ्यालेन्स सेलमा छवटा इलेक्ट्रोन अनि एउटा चाहिँ हाइड्रोजनसँग बोन्ड बनाउन युज भएको छ, अर्को चाहिँ कार्बनसँग बनाउन युज भएको छ बोन्ड बनाउन। भनेपछि बाँकी कतिवटा बस्छ त यहाँ? दुईटा चाहिँ लोन पेयर बस्छ अक्सिजनसँग। भनेपछि नन बोन्डेड इलेक्ट्रोन छ यो कम्पाउन्डमा। ओके, अक्सिजनको यता हाइड्रोजनसँग सेयर भएको र कार्बनसँग सेयर भएको अनि बाँकी चाहिँ दुईटा एज अ लोन पेयर है। यो छ भने अब फर्स्ट स्टेपमा के गरिन्छ त? हामीले चाहिँ इलेक्ट्रोन बम्बार्ड गरिन्छ बाहिरबाट अनि यो सँगसँगै लोन पेयरमा भएको एउटा इलेक्ट्रोन पनि निक्लेर बाहिर जाने भयो र कम्पाउन्डमा चाहिँ मलिकुलर आयन जेनेरेट हुन्छ। CH3 CH2 oxygen, एउटा लोन पेयर चलाएको छैन, एउटा लोन पेयरबाट एउटा इलेक्ट्रोन निक्लेर गयो, एउटा बाँकी छ। इलेक्ट्रोन निक्लेर गएपछि के देखाउनु पर्छ? पोजिटिभ चार्ज अनि एच प्लस 2 इलेक्ट्रोन हुन्छ भन्न खोजेको। अब अर्को हेर्नुहोस्, हामीसँग चाहिँ अब यस्तो खालको कम्पाउन्ड छ अरे, कार्बन हाइड्रोजन हाइड्रोजन त्यसपछि double bond CH carbon hydrogen hydrogen त्यसपछि अर्को चाहिँ OH। ल, अब यो कम्पाउन्डलाई हेर्ने हो भने हामीसँग के छ त? यो कम्पाउन्डमा लोन पेयर पनि छ, लोन पेयर पनि छ, त्यस्तै गरी सिग्मा बोन्ड पनि छ, सिग्मा बोन्ड पनि छ अनि अर्को चाहिँ पाई बोन्ड पनि छ। भनेपछि फर्स्ट स्टेपमा चाहिँ के निक्लिन्छ त? लोन पेयर निक्लिन्छ। ल, अब फर्स्टमा चाहिँ पहिलोचोटि चाहिँ लोन पेयर निक्लिन्छ, लोन पेयर नै चाँडै निक्लिन्छ, यो चाहिँ लुजली हेल्ड भएको हुन्छ कम्पाउन्डमा। भनेपछि अब लोन पेयर निकाल्नुहोस् जब इलेक्ट्रोन बम्बार्ड गरिन्छ है आयोनाइजेसन स्टेपमा। अब के हुने भयो त? माथिको जस्तै हुने भयो, अरू सबै कुरा same. Okay, H carbon hydrogen double bond carbon hydrogen carbon hydrogen hydrogen त्यसपछि अक्सिजन, एउटा लोन पेयर चलाएको छैन, एउटा यहाँ पोजिटिभ चार्ज आयो, त्यसपछि हाइड्रोजन। ओके, यसलाई के भनिन्छ? रेडिकल क्याटायन, रेडिकल क्याटायन एउटा यो भयो। अब अर्कोचोटि चाहिँ मैले अब यहाँको चाहिँ यो पाई बोन्ड ब्रेक गरेँ। ओके, यो पाई इलेक्ट्रोन चाहिँ निक्लेर गयो भनेर मानौँ हामीले। ल, सेकेन्डचोटि चाहिँ यहाँ छ पाई इलेक्ट्रोन। ल, अब यो पाई इलेक्ट्रोन चाहिँ निक्लेर गयो है फर्स्ट वेमा। अब सेकेन्ड वेबाट चाहिँ यो पाई इलेक्ट्रोन निक्ल्यो भने अब के हुने भयो त? सबै लेख्नुहोस् त। यहाँ चाहिँ एउटा इलेक्ट्रोन बम्बार्ड गरिन्छ, अनि त्यसपछि यहाँको पाई इलेक्ट्रोन प्लस यो इलेक्ट्रोन गरेर दुईटा इलेक्ट्रोन बाहिर निक्लिन्छ। त्यो जति बेला नि लेखिराख्नु पर्दैन, जस्ट बुझ्यो हुन्छ। कार्बन, त्यसपछि हाइड्रोजन, हाइड्रोजन, यो वाला पार्ट एज it is, त्यसपछि यो सिग्मा बोन्ड जस्ताको जस्तै, यो सिग्मा बोन्ड चलाएको छैन, एज it is. त्यसपछि एउटा इलेक्ट्रोन निक्लिएर गए पनि एउटा त बाँकी छ नि, हो त्यो लेख्नु पर्यो। अनि प्लस एउटा इलेक्ट्रोन बाहिर निक्लेपछि यहाँनिर पाई इलेक्ट्रोनको एउटा इलेक्ट्रोन बाहिर गएपछि के आउने भयो? Positive charge. त्यसपछि अरू सबै कुरा सेम, सी अनि हाइड्रोजन, कार्बन, हाइड्रोजन, हाइड्रोजन अनि ओएच, ओएच, एउटा यो भयो है। अब अर्कोचोटि चाहिँ मैले ल सिग्मा बोन्ड भाँचेँ अरे, अब जुन सिग्मा बोन्ड भाँचे पनि हुन्छ, ल मैले यहीँको सिग्मा बोन्ड भाँचेँ भने अब के हुन्छ त थर्ड स्टेपमा, थर्ड वेबाट? ल अब यस्तै नै लेख्नुहोस् त, कम्पाउन्ड के बन्छ। ल अब यो ब्रेक गर्यो भने अब हाम्रो चाहिँ एच, एच, कार्बन, हाइड्रोजन, यो डबल बोन्ड चलाएको छैन, कार्बन, हाइड्रोजन, अब के आयो त? एउटा इलेक्ट्रोन बाहिर निक्लेर गयो भनेपछि पोजिटिभ चार्ज आयो, एउटा इलेक्ट्रोन बाँकी छ यहाँ लेख्नुहोस्, अनि प्लस, ओके प्लस चार्ज पनि यतै यहीँनिर, अनि अरू जस्ताको तस्तै कार्बन, हाइड्रोजन, हाइड्रोजन, ओएच। भनेपछि फ्रेगमेन्टेसन चाहिँ यो वेबाट हुन्छ। एउटा यदि चाहिँ नन बोन्डिङ इलेक्ट्रोन निक्लिएर गयो भने चाहिँ यो हुने भयो, पाई इलेक्ट्रोन निक्लिएर गयो भने यस्तो टाइपले हुने भयो फ्रेगमेन्टेसन, र सिग्मा इलेक्ट्रोन निक्लिएर गयो भने यसरी हुने भयो। यो बुझ्नुभयो त?
यस म्याम, बुझ्यौँ।
ल अब त्यसपछि जस्तो हामीसँग ल एल्कोहलवाला अघि माथिकैवाला जस्तो लेखौँ, CH3 carbon hydrogen hydrogen, त्यसपछि अब ल ओएच यो राखेँ। फर्स्ट स्टेपमा आयोनाइजेसन, आयोनाइजेसन भनेपछि एउटा इलेक्ट्रोन निक्लेर जाने हो नि त। ल अब एउटा इलेक्ट्रोन निकालेर मोलिकुलर आयन बनाउनुहोस्, CH3 C hydrogen hydrogen अक्सिजनमा लोन पेयर अनि एउटा चाहिँ इलेक्ट्रोन प्लस एउटा पोजिटिभ चार्ज आयो। ल अब यसलाई फ्रेगमेन्टेसन गर्दाखेरि, ल अब यसलाई मैले नेक्स्ट स्टेपमा मोलिकुलर आयन बनाइसकेपछि यो चाहिँ मोलिकुलर आयन हो अथवा सिम्पली रेडिकल क्याटायन। अनि अस्ति लास्ट टाइम के भनेको हामीले मास स्पेक्ट्रोमेट्रीले कसलाई मात्रै डिटेक्ट गर्छ? पोजिटिभ चार्जलाई मात्रै डिटेक्ट गर्छ, अरू कुनै पनि एनायनहरूलाई अथवा फ्री रेडिकलहरूलाई डिटेक्ट गर्दैन। स्पेक्ट्रामा चाहिँ पोजिटिभ चार्जलाई मात्रै देखाउने भयो। भनेपछि अब यसलाई फ्रेगमेन्टेसन गर्नुहोस्।
म्याम, त्यो मोलिकुलर आयनमा हाइड्रोजन हुन्न र? छुट्यो कि?
ए हुन्छ हुन्छ, किन नहुने, यहाँ छुटेछ अक्सिजन हाइड्रोजन। ल अब त्यसपछि अब यसलाई फ्रेगमेन्टेसन गर्नुहोस्। फ्रेगमेन्टेसन गर्दाखेरि ल सपोज मैले चाहिँ यहाँनिरको यो कार्बन हाइड्रोजनवाला एउटा हाइड्रोजन भाँचेँ है, हाइड्रोजनको बोन्ड ब्रेक गरेँ। र सपोज मैले चाहिँ यो ब्रेक गरेँ, यो ब्रेक गरेँ। अब केमिस्ट्रीमा चाहिँ मैले पहिला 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 पनि भनेको, यदि चाहिँ यसरी डबल हेडेड एरो देखाएको छ भने चाहिँ दुईटा इलेक्ट्रोन सिफ्ट भएको भनेर बुझिन्छ। यदि सिङ्गल हेडेड एरो छ अथवा यसलाई चाहिँ फिस हेड एरो भनेर भनिन्छ, यसरी यसले चाहिँ के बुझाउँछ, एउटा मात्र इलेक्ट्रोन सिफ्ट भएको भन्ने बुझाउँछ। ल अब यो कार्बन र हाइड्रोजनले एक एकवटा इलेक्ट्रोन सेयर गरेर बोन्ड बनाएको थियो, अब यो बोन्ड ब्रेक भयो यो कार्बनलाई, त्यसपछि यो बोन्ड यो चाहिँ ब्रेक भएर यो हाइड्रोजनले कन्ट्रिब्युट गरेको इलेक्ट्रोन हाइड्रोजनले लिएर गयो। भनेपछि अब यहाँ यो कम्पाउन्ड कस्तो भयो त? यो कम्पाउन्डलाई अब यहीँ देखाएँ मैले, CH3 carbon hydrogen, कार्बनमा एउटा इलेक्ट्रोन आयो, त्यसपछि अक्सिजन, त्यसपछि अक्सिजनसँग एउटा इलेक्ट्रोन पोजिटिभ चार्ज छ, त्यसपछि लोन पेयर अनि हाइड्रोजन, यो हुने भयो। अब यो एच फ्री रेडिकल चाहिँ बाहिर निक्ल्यो है, एच फ्री रेडिकल बाहिर निक्ल्यो, यसलाई बाहिर निकालेर यहाँ प्लस एच फ्री रेडिकल भनेर लेखिहाल्नुहोस्। त्यसपछि कार्बनमा एउटा इलेक्ट्रोन, अक्सिजनमा के छ एउटा इलेक्ट्रोन, एउटा एउटा इलेक्ट्रोनलाई अब के गरिदिने, कपाल बनाइदिने र बोन्ड बनाएर बस भनेर लगाइदिने। ल अब यो कार्बनमा भएको यता इलेक्ट्रोन यता सिफ्ट भयो, फेरि अक्सिजनमा भएको पनि यतै आयो बोन्ड बनाउनु, दुईटा इलेक्ट्रोन बराबर एउटा बोन्ड बन्छ भनेपछि कम्पाउन्ड हाम्रो के बन्ने भयो त? अब H3C carbon hydrogen, त्यसपछि डबल बोन्ड, अलरेडी एउटा बोन्ड थियो, यो दुईटा मिलेर बोन्ड बनायो, डबल बोन्ड आयो है। त्यसपछि अक्सिजन, अक्सिजनमा आयो पोजिटिभ चार्ज, त्यसपछि डबल बोन्ड अनि एच। यो फ्रेगमेन्टेसनवाला यो वे भयो। अब यहाँ दुईटा एउटा एच फ्री रेडिकल, एउटा एच फ्री रेडिकल र अर्को चाहिँ यो क्याटायनवाला चाहिँ दुईटा दुईटा पार्टमा चाहिँ डिभाइड भए पनि मास स्पेक्ट्रोमिटरले मेट्रीले चाहिँ के गर्छ त, ओन्ली चाहिँ पोजिटिभ चार्जलाई मात्रै डिटेक्ट गर्छ भनेपछि यसलाई मात्रै डिटेक्ट गर्ने भयो। ल अब यसको चाहिँ मोलिकुलर मास निकाल्नुहोस् त यो कम्पाउन्डको, यो पोजिटिभवालाको। हाइड्रोजन कतिवटा छ? 3 4 5, 5 इन्टु 1 इक्वल्स 5। त्यसपछि कार्बन कतिवटा छ? कार्बन दुईटा। कार्बनको एटमिक नम्बर कति? 6। 6 भएपछि इभन भएपछि टूले मल्टिप्लाई भनेपछि 12। कार्बन कतिवटा छ? दुईटा, 24। त्यसपछि अक्सिजनको कति हुने भयो? अक्सिजनको 8 होइन, 8 इन्टु 2 गर्दाखेरि 16। ओके, एउटै त छ oxygen, 8 into 1 equal 16। कति भयो टोटल जोड्दाखेरि? कति 45 भयो?
45 भयो। हजुर, 45।
ओके ल 45 भनेपछि यसको चाहिँ हाम्रो चाहिँ एम बाई जेडको भ्यालु कति आयो त? एम बाई जेड मास कति आएछ? 45। जेड भनेको चार्ज। अब चार्ज चाहिँ कहिले काहीँ रेयरली मात्रै 2 हुन्छ भनेको थिएँ, मोस्ट अफ the time चाहिँ वानमा वानै हुन्छ भनेपछि चार्ज 1, यहाँ त एउटै त छ चार्ज, प्लस चार्ज भनेपछि कति आयो त? 45 आयो। यसरी फ्रेगमेन्ट हुँदो रहेछ यदि चाहिँ इथेनललाई चाहिँ ब्रेक गर्यो भने। अब यो एच फ्री रेडिकललाई डिटेक्ट गर्दैन, यसको कुरा आएन। त्यसपछि अर्को वे, अब यो चाहिँ मैले चाहिँ कहाँको यो कार्बन हाइड्रोजनको बोन्ड ब्रेक गरेर। ल अब अर्को वे चाहिँ कसरी,
म्याम, यसमा हामीले एम बाई जेडको निकालेर के गरेको खासमा?
यो चाहिँ फ्रेगमेन्टेसन गरेको अनि त्यसपछि पिक देखाउने नै यही हो क्या।
ए हजुर, सबभन्दा हाइएस्ट जुन हुन्छ त्यसैको पिक बढी हुन्छ भन्न हजुर।
जस्तो कुनै पनि कम्पाउन्ड हुन्छ त्यो, हजुर त्यो त हो, तर यहाँ चाहिँ अब कुनै पनि कम्पाउन्ड दिन्छ, अननोन कम्पाउन्ड, र त्यसलाई चाहिँ फ्रेगमेन्ट गरेर देखाउ र कतिवटा पिक बन्छ फाइन्ड आउट गर भनेर सोध्छ क्वेसनले चाहिँ।
ए ए हस् म्याम।
ल अब यो हामीले चाहिँ इथेनललाई चाहिँ फ्रेगमेन्ट गर्दाखेरि एउटा यो बन्यो, अनि यसको चाहिँ अब यो 45 आयो भनेपछि मोलिकुलर मास अब यही अनुसार मास स्पेक्ट्रामा अब यसरी पिक देखाउँछ होला। अब अर्को वेबाट पनि मिल्ला नि त फ्रेगमेन्ट गर्न यो इथेनललाई, फेरि अर्को पिक देखाउला, हो त्यस्तै नै डिटेक्ट गर्ने हो। ल यो चाहिँ फर्स्ट वे भयो इथेनललाई चाहिँ ब्रेक गर्ने। ल अब अर्को सेकेन्ड वे, कता कताबाट मिल्छ त्यो सबै फ्रेगमेन्ट गर्ने वेहरू पनि रुलहरू हुन्छ, यत्तिकै गर्न मिल्दैन, त्यही रुलहरू चाहिँ हेरिराखेको है कता कसरी गर्ने। अब यहाँ धेरै छ, म भन्दै जान्छु, त्यसपछि नोट डाउन गर्दै जानुहोस्, बुझेन भने सोध्नुहोस्। ल अब सिमिलरली अब अर्को वेबाट इथेनललाई CH3 carbon hydrogen hydrogen, त्यसपछि मैले एकैचोटि आयोनाइजेसन गरेको कम्पाउन्ड लिएँ। ल यहाँ प्लस चार्ज, त्यसपछि ओएच, यो भयो। ल अब अघि चाहिँ मैले कार्बन हाइड्रोजनको बोन्डलाई ब्रेक गरेको थिएँ नि, अब चाहिँ के गर्नुहोस्, अब माथिको कार्बन हाइड्रोजनलाई बोन्ड ब्रेक गर्यो भने पनि सेम कम्पाउन्ड दिन्छ, एउटै हो। अब चाहिँ मैले यताकोलाई गरेँ है त ब्रेक, ल यो सिसीवालालाई। ल अब यसरी ब्रेक गर्यो भने अब यो सिएच थ्रीको यो सीवालाले एउटा इलेक्ट्रोन बोकेर बाहिर निक्ल्यो, अनि यो छोडेको बोन्ड कसलाई त? कार्बनलाई। ओके, एउटा मात्रै हेरौँ, सिङ्गल हेडेड, डबल होइन है, यहाँ सिङ्गल हेडेड हेरौँ। ल अब यो भएपछि हाम्रो के हुन्छ त यहाँनिर, यो फ्रेगमेन्ट भयो भने, यसरी फ्रेगमेन्ट भयो भने फ्रेगमेन्टेसन यो भयो भने हाम्रो चाहिँ H3C CH3 free radical त बाहिर निक्लिहाल्यो। यो फ्री रेडिकललाई मास स्पेक्ट्रोमिटरले डिटेक्ट पनि गर्दैन, यसलाई सरोकार भएन हाम्रो, जस्ट निक्लिएर गएको भनेर बुझ्नु पर्यो। त्यसपछि अब बाँकी के के छ त यहाँ हेर्नुहोस् त। ओके, कार्बनमा एउटा इलेक्ट्रोन आयो, कार्बन हाइड्रोजन, यो कार्बनले छोडेको इलेक्ट्रोन यो भयो। त्यसपछि यहाँ अर्को, अनि अक्सिजनमा एउटा इलेक्ट्रोन एक्लै बसिरहेछ, यहाँ positive charge, double bond O H। ल अब यो दुइटालाई कम्बाइन गरिदिनुहोस्, यो दुइटालाई जोडी बनाइदिउँ। अब के बन्यो त हाम्रो कार्बन हाइड्रोजन हाइड्रोजन, त्यसपछि अलरेडी एउटा बोन्ड थियो, फेरि अर्को बोन्ड बन्यो, अनि अक्सिजन एउटा लोन पेयर छ, पोजिटिभ चार्ज, अनि हाइड्रोजन। ल अब यो चाहिँ सेकेन्ड वे भयो, यो चाहिँ हाम्रो के त सेकेन्ड। अब यसको पनि एम बाई जेड निकाल्नुहोस्, एम बाई जेड, कार्बन कति 12 प्लस अक्सिजन 16 प्लस हाइड्रोजन 3 छ भन्दाखेरि 31 आयो। एम बाई जेडको value 31 by 1, total कति त 31। अब यसमा पनि अब यो चाहिँ दुईटा वेबाट फ्रेगमेन्ट गरेको छौँ हामीले इथेनल मोलिकुललाई। अब यसमा पनि कुन चाहिँ मोस्ट प्रिफरेबल वे चाहिँ कुन हो त भन्दाखेरि यो तलको चाहिँ यो सेकेन्डवाला चाहिँ प्रिफरेबल वे हो अरे। किन भन्दाखेरि अब जब चाहिँ हाम्रो माथिपट्टि चाहिँ हाइड्रोजनमा फ्री रेडिकल आएको छ भनेको हाइड्रोजन भनेको त स्मल एटम हो नि, हाइड्रोजनमा फ्री रेडिकल आएको छ, तल चाहिँ केमा आएको छ त मिथाइल ग्रुपमा फ्री रेडिकल आएको छ। अब जब चाहिँ के थाहा पाउनु पर्यो भन्दा बल्की ग्रुपमा फ्री रेडिकल आयो भने चाहिँ हाम्रो चाहिँ फ्रेगमेन्टेसन प्याटर्न चाहिँ त्यो इफेक्टिभ हुन्छ। भनेपछि यहाँ के बुझ्नु पर्यो भन्दा बल्की ग्रुप्स, बल्की भनेको हेभी ग्रुप्स है, ठुलो ठुलो ग्रुप्सहरूमा चाहिँ यदि फ्री रेडिकल आउने गरेर फ्रेगमेन्ट गरायो भने चाहिँ हाम्रो के हुने रहेछ, त्यो चाहिँ फ्रेगमेन्टेसन प्याटर्न हाम्रो चाहिँ बेस्ट हुने रहेछ। Bulky group leave as a free radical. त्यही भएर यो सेकेन्डवाला प्याटर्न चाहिँ हाम्रो बेस्ट प्याटर्न हो भनेर लेख्नुहोस्। अब क्वेसनमा चाहिँ कुन कुनमा चाहिँ पिकहरू आएको छ, जस्तो 31मा आयो, 45मा आयो, अब ब्रेक गर्दाखेरि भने अब कुन कम्पाउन्ड हो र कसरी फ्रेगमेन्ट भएको छ देखाऊ भनेर सोध्छ। मैले अहिले पछि क्वेसन गराउँछु। ल यो चाहिँ एउटा वे भयो।
म्याम, अनि त्यो के त्यो यो फ्री रे अरू पोजिटिभ उस चार्ज बाहेक अरू डिटेक्ट गर्दैन भनेको होइन र?
पोजिटिभ चार्ज बाहेक डिटेक्ट गर्दैन, तर फ्रेगमेन्ट गराउने पनि त वे छ नि त।
अनि त।
अनि फ्रेगमेन्ट गराउँदाखेरि माथि चाहिँ एच फ्री रेडिकल निकालेर हाम्रो चाहिँ यो आयो पोजिटिभ चार्जवाला क्याटायन, अनि तलपट्टि चाहिँ मिथाइललाई बाहिर निकालेर यो क्याटायन आयो। अनि यदि चाहिँ हामीले फ्रेगमेन्टेसन गर्दाखेरि यदि चाहिँ बल्की ग्रुपमा धेरै फ्री रेडिकल, बल्की ग्रुपमा फ्री रेडिकल आयो भने त्यो चाहिँ इफेक्टिभ वे हुन्छ अरे कि ब्रेक गर्ने पनि, यो माथिल्लो भन्दा। त्यही भन्न खोजेको, निकाल्ने स्पेसिसमा चाहिँ जुन फ्री रेडिकल हुन्छ निक्लेर जाने, मास स्पेक्ट्रोमिटरले डिटेक्ट नगर्ने, त्यो चाहिँ हेभी ग्रुपमा यदि फ्री रेडिकल आयो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ।
हजुर।
त्यही भएर यो फर्स्ट भन्दा सेकेन्डवाला चाहिँ बेस्ट भन्न खोजेको।
हस् म्याम, बुझेँ।
ल अब अर्को कम्पाउन्ड हेर्नुहोस्। ल अब हामीसँग यस्तो कम्पाउन्ड छ, ब्रेक गर्नुहोस् है त। यो H3C CH2 CH2 CH3। ल यो भयो भने के हुन्छ होला? अब यसमा त लोन पेयर इलेक्ट्रोन छैन, ओन्ली सिग्मा बोन्ड छ। अब सिग्मा बोन्डलाई ब्रेक गर्नु पर्यो, केही अप्सन भएन भने लोन पेयर छैन भने पाई बोन्ड हेर्ने, पाई बोन्ड छैन भने सिग्मा बोन्ड हेर्ने। यसमा सिग्मा बोन्ड बाहेक केही पनि छैन भनेपछि के गर्नु पर्यो, हामीले चाहिँ यसलाई हेर्नु पर्यो। ल अब पहिला फर्स्ट स्टेपमा ल यहाँको सिग्मालाई ब्रेक गरेँ है मैले, अथवा यताको गर्नुभए पनि केही फरक पर्दैन, एउटै कम्पाउन्ड बन्छ, यो सिमेट्रिकल मोलिकुल हो। ल अब यसलाई चाहिँ अब पहिला फर्स्ट स्टेपमा के गरिन्छ, आयोनाइजेसन गरिन्छ, इलेक्ट्रोन बम्बार्ड गरेर आयोनाइजेसन। ल अब यो भएपछि हाम्रो कम्पाउन्ड के बन्यो, H3C। Okay, एउटा इलेक्ट्रोन निक्लेर गइहाल्यो, एउटा इलेक्ट्रोन बाँकी छ, निक्लिएर गएको ठाउँमा के लेख्ने? प्लस लेख्ने, अरू बाँकी एज it is लेख्ने। CH2 CH2 CH3। ल यो भयो। अब हामीले के गर्ने? अब अर्को स्टेपमा अब यो निक्लिएर यो फ्री रेडिकलवाला एक्लै बसेको छ, त्यसलाई निकालिदिनुहोस्। ल बाहिर मिथाइल फ्री रेडिकललाई निकाल्नुहोस्, H3C free radical. त्यसपछि अब के बाँकी छ हामीसँग? अब यो CH2 सँग प्लस चार्ज अनि CH2 अनि CH3। ल यो हुने भयो। अब अर्को वे भनेको चाहिँ, अर्को यसलाई फ्रेगमेन्ट गर्ने वे भनेको चाहिँ अब डिटेक्ट गर्ने यो पोजिटिभ चार्ज प्रोपाइल क्याटायनलाई मात्रै डिटेक्ट गर्छ। अब अर्को चाहिँ यो बिचको सिग्मा बोन्ड भाँचेर हेर्नुहोस् त के बन्छ। ल अब अर्को वे चाहिँ यहीँबाट, यो चाहिँ फर्स्ट वे है। अब सेकेन्डमा चाहिँ अब इलेक्ट्रोन बम्बार्ड गरेपछि यो कम्पाउन्ड हामीलाई चाहिँ यो बन्ने भन्ने थाहा छँदैछ, त्यही लेखिदिनुहोस्। यो बिचको सिग्मा बोन्ड यो सेकेन्डवाला चाहिँ भाँचेँ मैले, मिडलवाला। भनेपछि के के बाँकी रह्यो? H3C CH2 free radical plus charge CH2 CH3, यो बन्ने भयो। अब के गर्नुहोस्, अब यसलाई मैले यसरी अलिकति इलाबोरेट गरेर लेख्दै, ओके H3C carbon, H3C लाई कार्बन हाइड्रोजन हाइड्रोजन यसरी लेख्दै, त्यसपछि CH2 यो कार्बनसँग फ्री रेडिकल छ है, त्यसपछि प्लस चार्ज अनि CH2 CH3 छ। ल अब यो बोन्ड भाँचेको छ भने अब यहाँ मैले यतापट्टि बोन्डिङ बनाउनलाई कार्बन र हाइड्रोजनवाला बोन्डलाई ब्रेक गरेँ CH3 को। ल अब यसलाई ब्रेक गरेँ भने ल यसले निक्लेर लिएर गयो एउटा इलेक्ट्रोन, यो छोडेको बोन्ड यता अनि यो बोन्ड पनि यता। ल यो भएपछि हामीसँग के आयो त? H2C double bond CH2। अब यो कार्बनसँग के छ? प्लस चार्ज पनि छ, यो निक्लिने भयो, प्लस चार्ज हुने भयो र अरू बाँकीवाला पार्ट चाहिँ यसमा यो एच फ्री रेडिकल चाहिँ यता गएर जोइन हुन्छ र यसले CH3 CH3। Okay यहाँ CH2 बस्ने भयो, यो CH2 CH3 वाला एउटा पार्ट भयो अनि एचवाला चाहिँ एउटा पार्ट हुने भयो, यहाँ पनि पोजिटिभ चार्ज यस्तो चाहिँ हुन्छ यसलाई ब्रेक गर्दाखेरि। ल अब अर्को चाहिँ हाम्रो चाहिँ यो फ्रेगमेन्टेसन गर्ने अर्को चाहिँ अल्फा फिसन भन्ने छ। अल्फा फिसन, अल्फा पोजिसनलाई चाहिँ ब्रेक गर्ने है, अल्फा फिसन यो थाहा पाउनुपर्छ। अब यो चाहिँ अल्फा फिसन चाहिँ only applied for pi bond and non bonding electron छ भने मात्रै हामीले अल्फा फिसन गराउने हो। यदि चाहिँ कम्पाउन्डमा के छ, pi bond or non bonding electron is present in a molecule.
Ma'am, यो बीवाला यसो बुझाइदिनु न एकचोटि।
हजुर,
बीवाला के, यो माथिको।
ओके, बी वालामा केही गरेको छैन, यो बिचको सिग्मा बोन्डलाई ब्रेक गरेको, सिग्मा बोन्डलाई ब्रेक गरेपछि यहाँ चाहिँ के आयो, एउटा इलेक्ट्रोन, त्यसपछि पोजिटिभ चार्ज आयो है। अनि त्यसपछि मैले चाहिँ यो कार्बनमा इलेक्ट्रोन छ नि त, एउटा अनपेड इलेक्ट्रोन यो कार्बनमा छ भनेपछि यो लेखेको हो। अनि यो CH3लाई इलाबोरेट गरेर लेखेको, कार्बन हाइड्रोजन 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 यस्तै लेखेको। त्यसपछि के गरेको हामीले चाहिँ यो बोन्ड ब्रेक गऱ्यौँ, यहाँ फिसन गरायौँ। यहाँ फिसन गराएपछि यो जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन यता गयो, फेरि यो कार्बनसँग भएको इलेक्ट्रोन पनि यता गयो।
यहाँ यसरी बन्यो।
म्याम, अनि त्यो प्लस त्यहाँ उस छ नि, त्यो सिएस, त्यो प्लस चाहिँ कता हो र? त्यो त्यहीँ यताको कार्बनमा हो, यताको कम्पाउन्डमा हो कि उताको हो र सिएस टू?
जुनमा जुनमा राख्न नि पाइन्छ हामीले। यसमा चाहिँ दुईटा पिक आउँछ। अब यो प्लस चाहिँ यताउता भन्ने हुँदैन, डिभाइड भन्ने हुँदैन, जुन कार्बनमा राख्न नि पाइन्छ। यो पोजिटिभ चार्ज यता राख्नुभयो भने अब यसको चाहिँ एम बाई जेडको भ्यालु निकाल्नुहोस्, कति आउँछ? कार्बन दुईटा छ, हाइड्रोजन चारवटा छ, 24, 26, 28 आउने भयो। यतापट्टिको लागि चाहिँ अब कति आउँछ यहाँनिर? 24, 25, 26, 27, 29 आउने रहेछ। जुनमा राख्न नि पाइन्छ है पोजिटिभ चार्ज चाहिँ,
हजुर।
जता राख्न नि पाइन्छ।
यहाँ यो सिमेट्रिकल भयो म्याम, अर्कोमा फेरि जुनमा राखे पनि त्यो सानोमा राख्ने भने के हुन्छ त?
कता सानोमा भने?
एमा।
ओके, एमा।
हजुर।
एमा पोजिटिभ चार्ज।
पोजिटिभ चार्ज सिएस थ्रीमा राख्दाखेरि कुन त्यो एम बाई जेडको भ्यालु हाइएस्ट भएकोलाई?
अँ, हुन्छ, त्यो पनि मिल्छ मिल्छ। अँ, सिएच थ्रीमा पोजिटिभ राख्नुभयो भने अब एम बाई जेडको भ्यालु कति हुने भयो? 15 हुने भयो, त्यो पनि मिल्छ। ब्रेक गर्न चाहिँ जताबाट नि मिल्छ, के पोजिटिभ चार्ज दिन चाहिँ।
हजुर म्याम।
ल, अब अर्को अल्फा फिसनको लागि pi bond or non bonding electron चाहिँ हुनु पर्यो प्रेजेन्ट इन अ मोलिकुल। यो छ भने मात्रै के हुन्छ त? अल्फा फिसन हुन्छ। ल, अब हामीसँग अघिको वाला त्यो इथेनल लेख्नुहोस्। H3C CH2 OH। अक्सिजनमा के छ? लोन पेयर छ, हाइड्रोजन। ल, अब यसलाई अघिको जस्तै आयोनाइजेसन गराउनुहोस्, अघिकै केस हो है। H3C CH2, त्यसपछि oxygen, positive charge, lone pair, hydrogen, यो हुने भयो। अब यसमा चाहिँ अल्फा भनेको अब यो हाम्रो चाहिँ अक्सिजन यो वालाबाट चाहिँ निकालेको छ नि त बोन्ड, भनेपछि इलेक्ट्रोन चाहिँ कहाँबाट? अक्सिजनबाट निकालेको छ नि, भनेपछि हाम्रो चाहिँ के हुन्छ त? नेक्स्ट कार्बन यो अल्फा हुने भयो। फङ्सनल ग्रुपको नेक्स्ट कार्बनलाई अल्फा भनेर भनेको थियो, भन्ने गरेको थियो पहिला पहिला चाहिँ। अब यहाँ चाहिँ जहाँबाट इलेक्ट्रोन निक्लेको छ त्यसको ठ्याक्कै नेक्स्ट पोजिसन भनेको अल्फा हुन्छ। भनेपछि हाम्रो चाहिँ यहाँ अल्फा फिसन गराउने भनेको छ, अल्फा पोजिसनबाट अल्फा पोजिसन ब्रेक गराउने भनेको। अब यसलाई इल्याबोरेट गरेर लेख्ने हो भने के लेख्न पाइयो? CH3 carbon hydrogen hydrogen, त्यसपछि oxygen, positive charge, lone pair, hydrogen. अब यो अल्फा हो, यो कार्बन अल्फा, यो कार्बन अल्फा। अब अल्फा फिसन भनेपछि अल्फावाला बोन्ड यो ब्रेक गर्ने हो नि त अल्फा भनेको। ल, अब यो गर्दाखेरि यो फिसन भयो भने अब के के आउँछ त त्यो लेखिदिनुहोस्। H3C free radical अगाडिकै जस्तो गरेर सेम अगाडिको प्याटर्न हो यो, अल्फा फिसन भनेर सम्झिने है। H3C free radical, त्यसपछि के आउँछ? कार्बन, हाइड्रोजन, हाइड्रोजन, त्यसपछि यहाँ चाहिँ इलेक्ट्रोन छ एउटा, अनि अक्सिजनको lone pair, electron, positive charge, यो यता यो यता। ल, यो आएपछि फ्री रेडिकललाई डिटेक्ट गर्दैन, हाम्रो कम्पाउन्ड चाहिँ यो बन्ने भयो H2C double bond oxygen positive charge lone pair hydrogen. ल, यो भयो। यसको एम बाई जेड पनि निकाल्नुहोस्, पोजिटिभ चार्जलाई मात्रै डिटेक्ट गर्ने भएर। अब अर्को भनेको चाहिँ अल्फा बोन्ड भनेको त यो कार्बनको अल्फा भनेपछि त यो कार्बन हाइड्रोजनको अल्फा हुन्छ कि हुँदैन? यो कार्बन अल्फा हो भने यो कार्बनसँग जोडिएको यतापट्टिको पनि अल्फा हो, अल्फा बोन्ड हो, यताको नि अल्फा बोन्ड हो भनेपछि कार्बन हाइड्रोजन पनि ब्रेक गर्न मिल्छ। कार्बन हाइड्रोजन ब्रेक गर्यो भने के भन्छ होला? ल, ब्रेक गरेर हेर्नुहोस् है के भन्छ। ल, अब हामीसँग चाहिँ यस्तो छ, CH3 C hydrogen hydrogen oxygen, एउटा single electron plus lone pair hydrogen. ल, यो ब्रेक गर्यो, यो बोन्ड यता गयो, यो बोन्ड यता गयो, हाइड्रोजन निक्लेर गयो। ल, यो गरेपछि हाम्रो के बन्ने भयो त? CH3, carbon, hydrogen, double bond, oxygen, lone pair, त्यसपछि प्लस चार्ज अनि hydrogen plus H free radical गयो। ल, यो पनि बन्छ बन्न चाहिँ, तर प्रिफरेबल चाहिँ कुन हुन्छ अरे? यो वाला, किन भन्दा बल्की ग्रुपमा के छ? मिथाइल फ्री रेडिकल छ। यो पनि हुने भयो। ल, अब अर्को एकचोटि अझै क्लियर हुनलाई, जस्तो हामीसँग यस्तो छ अरे, अब म कार्बन देखाउँदिनँ, ए बी सी डी ई यस्तो टाइपको कम्पाउन्ड छ अरे। अब यो कार्बन, यो सीवाला चाहिँ, सीवाला एटमसँग चाहिँ, ओके, योसँग चाहिँ, यो लेटरसँग चाहिँ दुईटा इलेक्ट्रोन छ अरे एज ए लोन पेयर। ल, अब यसलाई आयोनाइजेसन गर्नुहोस् त, कुन निक्लिन्छ पहिला?
Lone pair.
Lone pair निक्लिन्छ। ल, अब आयोनाइजेसन गर्दाखेरि के बन्छ हामीसँग? ए ए बी, त्यसपछि सीको एउटा इलेक्ट्रोन बाँकी रह्यो, एउटा गयो, लोन पेयर चलाएको छैन, डी अनि ई, यो हुने भयो। अब अल्फा कुन कुन भयो होला त? अल्फा बोन्ड कुन कुन चाहिँ भयो होला त?
बी र डी।
ओके, दुईपट्टि छ, दुईपट्टि नै लिने भयो। ल, अब अल्फा हाम्रो के हुने भयो? एउटा यो अल्फा हुने भयो, अर्को चाहिँ के हुने भयो? यो अल्फा हुने भयो। अब अल्फासँग जोडिएको बोन्ड भनेपछि कुन कुन पर्यो त? एउटा यो ए वाला पर्यो, अर्को चाहिँ यतापट्टिको डिई वाला पर्यो है। एकचोटि यसलाई ब्रेक गर्नुहोस्, अर्कोचोटि चाहिँ यसलाई ब्रेक गर्नुहोस्। ल, फर्स्ट वेबाट के हुन्छ त? ए फ्री रेडिकल बाहिर निक्लिन्छ, प्लस बीलाई चाहिँ एउटा फ्री रेडिकल बाँकी रह्यो, अनि सी एउटा free radical plus lone pair, अनि डी ई एउटा यस्तो हुने भयो। अब यसको नै स्पेक्ट्रा आउने भयो। अब यसलाई अझै हामीले यो अनजोडी इलेक्ट्रोनहरूलाई चाहिँ सिङ्गल इलेक्ट्रोनहरूलाई कपल गराइदिउँ। के भन्ने भयो? बी, यहाँ डबल बोन्ड आयो, C positive charge, D E, एउटा यो हुने भयो। अर्को वे चाहिँ अब ई फ्री रेडिकललाई बाहिर निकाल्नुभयो भने, यताबाट गर्नुभयो भने ए बी सीमा electron plus charge, lone pair, त्यसपछि डी, डीमा एउटा electron plus E free radical बाहिर निक्ल्यो। अब यो र यो combine, A B C lone pair double bond D positive charge, detect चाहिँ यसलाई मात्रै गर्ने भयो। हो, यस्तोलाई भनिन्छ अल्फा फिसन। ल, क्लोरोइथेनको स्ट्रक्चर बनाउनुहोस् त। क्लोरोइथेन, क्लोरोइथेन है, H3C CH2 Cl। अब क्लोरिनसँग कतिवटा लोन पेयर हुन्छ? क्लोरिनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन?
दुईवटा।
क्लोरिन 17मा पर्छ, पहिला दुईटा भर्ने, त्यसपछि आठवटा भर्ने, 10वटा भयो, बाहिर कतिवटा? सातवटा। भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन नै बोन्ड बनाउन युज हुने हो। अब क्लोरिनको एउटा इलेक्ट्रोन बोन्ड बनाउन युज भयो कार्बनसँग सेयर गरेर, बाँकी कतिवटा बस्यो?
तिनवटा।
छवटा।
पेयर।
त्यो छवटा चाहिँ एज अ लोन पेयर बस्ने भयो। ल, अब यस केसमा चाहिँ अब कहाँबाट निक्लिन्छ र इलेक्ट्रोन? आयोनाइजेसन गराउँदाखेरि लोन पेयरबाट होइन?
लोन पेयरबाट निकाल्नुहोस् ल। अब मैले यहाँबाट इलेक्ट्रोन निकालेँ, आयोनाइजेसन गराएँ भने के हुने भयो? H3C, okay, CH2, त्यसपछि Cl, lone pair, lone pair, एउटा electron, positive charge, molecular ion बन्यो। अब अल्फा पोजिसन कुन हो त?
त्यो CH2।
Okay, जहाँबाट इलेक्ट्रोन निकालेको थियो त्यसको नेक्स्ट कार्बन भनेपछि अल्फा हाम्रो यो हो। ल, अब अल्फा ब्रेक गर्ने वेहरू कतिवटा छ त? कुन कुन वेबाट फिसन गराउन मिल्छ?
दुईटा, कार्बन कार्बन र कार्बन हाइड्रोजन।
दुईटा, एउटा कार्बन र यो मिथाइलवाला र अर्को चाहिँ कार्बन र हाइड्रोजनवाला। ल, ब्रेक गरेर देखाउनुहोस् है। ल, आफै गर्नुहोस् है, आफै गर्नुहोस्। त्यसपछि एम बाई जेडको भ्यालु पनि निकाल्नुहोस्। ल, कति आउँछ एम बाई जेडको भ्यालु?
एउटाको 49.5 आउँछ।
कुन चाहिँको 49?
कार्बन कार्बनदेखि ब्रेक गर्दा।
ओके, कार्बन कार्बनदेखि ब्रेक गर्दा भनेपछि मिथाइल रेडिकल निकालेपछि 49.5
हजुर म्याम, 5।
भन्नुभएको। अर्कोको 24 plus 35.5, hydrogen कति छ? 4। ल, यति जोड्नु पर्यो। 63 हो,
हो म्याम।
63.5। ल ल, यो चाहिँ लोन पेयर भएकोवाला यसरी ब्रेक गर्ने अल्फा फिसनबाट। अब यदि चाहिँ पाइ बोन्ड भयो भने कम्पाउन्डमा पाइ बोन्डमा भयो भने कसरी ब्रेक गर्ने? ल, अब H3C CH2, त्यसपछि CH double bond CH2 यस्तो छ भने अब सिग्मा र पाइ बोन्ड दुवै छ, तर प्रायोरिटी कसलाई दिने त? पाइलाई दिने। ल, अब यो पाइ बोन्डलाई आयोनाइजेसन गर्नुहोस् माथिको जस्तै।
H3C, CH2, CH, यो sigma bond as it is, एउटा electron plus charge, CH2 नै भयो। अब हाम्रो अल्फा पोजिसन कुन हुन्छ त?
दुई
कुन हुन्छ होला अल्फा?
दुइटै साइड हुन्छ होइन, दुई सिएच टू वाला।
ओके, यहाँनिरको इलेक्ट्रोन निकालेको हो नि त। यहाँको इलेक्ट्रोन निकालेको भनेपछि निकालेको नेक्स्ट एटम भनेपछि यो चाहिँ अल्फा हुने भयो यो केसमा। यतापट्टिलाई अल्फा भन्न मिल्दैन है। यो कार्बन चाहिँ अल्फा हो। अब यो कार्बनसँग अल्फा ब्रेक गर्ने कतिवटा वे छ त?
दुईवटा।
दुईवटा वे छ, एउटा कार्बन कार्बन, अर्को कार्बन हाइड्रोजन। ल ब्रेक गर्नुहोस्। एम बाई जेड पनि निकाल्नुहोस् है। ल यो चाहिँ हुने भयो। एम बाई जेड कति आउँछ निकाल्नुहोस्।
सुरुको 40।
ओके, सुरुको 41। नेक्स्ट। कार्बन कतिवटा छ? चारवटा। 48 प्लस हाइड्रोजन कति? सातवटा। 55 हो। ल यो चाहिँ यसलाई चाहिँ अल्फा फिसन भनेर भनिन्छ। र अब अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट, अर्को चाहिँ हाम्रो चाहिँ कसरी ब्रेक गर्न मिल्छ भन्दा नेक्स्ट वे चाहिँ म्याक्लाफर्टी रिअरेन्जमेन्ट रियाक्सन भनेर भन्छ है।
म्याम, एकछिन माथि देखाइदिनु न।
एमसी। हजुर, माथि देखाउने।
भयो म्याम।
ओके, म्याक्लाफर्टी रिअरेन्जमेन्ट। Mass fragmentation pattern. अब यो चाहिँ कस्तो भन्दाखेरि अघि चाहिँ हामीले अल्फा फिसन गराएको थियो, यसमा चाहिँ गामा हाइड्रोजनलाई चाहिँ हाम्रो चाहिँ के गरिन्छ, ब्रेक गरिन्छ।
Gamma hydrogen containing compound, gamma hydrogen containing कस्तो कम्पाउन्ड भन्दा carbonyl compound, carbonyl compounds like amine, अरू पनि हुनसक्छ, not only carbonyl, अमाइनहरू पनि। अमाइन छ भने, इस्टर छ भने, साइनाइड छ भने यिनीहरू सबैको केसमा हामीले चाहिँ गामा पोजिसन चाहिँ ब्रेक गर्ने, गामा हाइड्रोजनलाई चाहिँ ब्रेक गर्ने, लाइक अमाइन, स्टर, त्यस्तै गरी अमाइड, अमाइड्स, त्यस्तै गरी अल्किन, अल्किन्स, त्यस्तै गरी नाइट्राइल्स भनेको साइनाइड ग्रुप भएको, etcetera. So McLafferty rearrangement in following way भनेर लेख्नुहोस्। McLafferty rearrangement in following way. ल अब हामीसँग यस्तो टाइपको कम्पाउन्ड छ नि है, कार्बोनाइल भएकै लेखौँ एउटा। हाइड्रोजनतिर आर छ, सी डबल बोन्ड ओ र एकतिर R2, एकतिर R1 भनौँ। अब यहाँ कर्नर कर्नरमा यहाँनिर यो जुन जोइन भएको ठाउँमा चाहिँ कार्बन छ भनेर थाहा छ। भनेपछि यो केसमा चाहिँ कार्बोनाइल कार्बन यो, अब भन्नुहोस् गामा पोजिसन कुन हो? Gamma position
यता उसो म्याम, यो अर्को वाला CS2, यो नै अर्को।
यो अल्फा, यो बिटा, यो चाहिँ गामा भयो।
अर्को।
अब गामा हाइड्रोजन ब्रेक गर्ने भनेको छ, कुन ब्रेक गर्नु पर्यो हामीले? यो वाला हो नि। ल अब फर्स्ट स्टेपमा के गरिन्छ? इलेक्ट्रोन बम्बार्डमेन्ट हुन्छ अनि दुईटा इलेक्ट्रोन निक्लिन्छ बाहिर। ल अब दुईटा इलेक्ट्रोन निक्लिन्छ, अक्सिजनसँग के छ त? अक्सिजनसँग लोन पेयर अफ इलेक्ट्रोन छ, दुईटा लोन पेयर इलेक्ट्रोन यो पनि देखाउनुहोस्। अब पहिला त नन बोन्डेड इलेक्ट्रोन नै निक्लिन्छ भनेको हो। ल अब नन बोन्डेड इलेक्ट्रोन निकालेर अब के के बाँकी छ त्यो लेख्नुहोस्। के के छ त हामीसँग? हाइड्रोजन, यता आर, त्यसपछि कार्बन, त्यसपछि डबल बोन्ड, अक्सिजन, एउटा लोन पेयर छँदैछ, एउटा चाहिँ हाम्रो के भयो त प्लस चार्ज र एउटा आयो इलेक्ट्रोन। त्यसपछि यहाँनिर के छ? R2 छ। ल यस्तो भयो। अब यो भएपछि इलेक्ट्रोन बम्बार्ड गरेपछि अब गामा हाइड्रोजन ब्रेक गर्ने भनेर भनेको छ। ल गामा हाइड्रोजन ब्रेक गर्नुहोस्। ओके, यो हाइड्रोजन ब्रेक गर्नुहोस्। यहाँ ब्रेक गर्दाखेरि अब यो जुन हाइड्रोजनको इलेक्ट्रोन हाइड्रोजनलाई दिने अनि कार्बनको चाहिँ कार्बनलाई दिने, यसरी दिने। अब यहाँ के भयो त? मोलिकुलर आयन जेनेरेट भएको radical cation, one electron remove गरिसकेपछि मोलिकुलर आयन। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ अक्सिजनसँग भएको जुन यो इलेक्ट्रोन छ यो वाला, यो पाइ बोन्ड छ, यो पाइ बोन्ड पनि ब्रेक गरिदिने। हाइड्रोजनले यो इलेक्ट्रोन भाँचेर यो लिएर गए त एच फ्री रेडिकल भएको छ, यो बोन्ड त पुरै भाँचिहाल्यो। अनि यो वाला जुन इलेक्ट्रोन छ एउटा सेयर गरेको यो कार्बनले लैहाल्यो। त्यसपछि फेरि के गर्ने? यो पाइ बोन्ड ब्रेक गर्ने। अब यो पाइ बोन्ड ब्रेक गरेर यो हाइड्रोजन र अक्सिजनको बिचमा बोन्ड बनाउने है। हाइड्रोजनले लिएर गएको एउटा इलेक्ट्रोन र यो पाइ बोन्ड ब्रेक गरिसकेपछि यो पाइ बोन्ड भाँचेर गएको एउटा इलेक्ट्रोन, यहाँनिर यसरी बोन्ड बन्छ। त्यसपछि यो कार्बनसँग भएको इलेक्ट्रोन कसलाई त? यो कार्बनलाई। यस्तो गर्ने। अनि फेरि यो वाला पोजिसनको, ल यो हुने भयो यति। त्यसपछि यतापट्टि यो एउटा इलेक्ट्रोन छ नि कार्बनलाई यता भाँचेर आएको यो इलेक्ट्रोन र फेरि यताको यो वाला इलेक्ट्रोन पनि भाँच्नुहोस् र यसलाई बोन्ड बनाउनुहोस् यसरी। अनि फेरि यहाँको पनि यो भाँच्नुहोस् र यहाँ बोन्ड बनाउनुहोस्। बुझ्नुभयो कि भएन?
फेरि भनिदिनु न म्याम।
ओके, पहिला फर्स्टमा चाहिँ यो गामा हाइड्रोजन ब्रेक गर्ने, अनि त्यसपछि ब्रेक गरिसकेपछि एउटा इलेक्ट्रोन कसले लयो? हाइड्रोजनले लिएर गयो। अनि यहाँनिर बचेको एउटा इलेक्ट्रोन जुन छ नि, हो त्यो इलेक्ट्रोन यो कार्बनसँग भएको के यो इलेक्ट्रोन र यतापट्टिको पनि यो बोन्ड ब्रेक गर्यो। यो बोन्ड ब्रेक गरेपछि यो बोन्ड, सरी, यो बोन्ड ब्रेक भएको छैन है, कहाँ ब्रेक भएको भनेको छु मैले, यो वाला पोजिसनको ब्रेक भएन है, यस्तो भएको बोन्ड ब्रेक चाहिँ यताको भएको। ल सुरुदेखि फेरि यो कार्बन र गामावाला हाइड्रोजन ब्रेक गर्यो, हाइड्रोजनले एउटा इलेक्ट्रोन लिएर गयो, एउटा फर्स्ट स्टेपमा त्यो भयो। त्यसपछि फेरि यतापट्टि कार्बोनाइल कार्बनको यो पाई बोन्ड छ, पाई बोन्ड ब्रेक भयो। ब्रेक भएपछि यो पाई बोन्ड ब्रेक भएको एउटा इलेक्ट्रोन कसले लयो? यो यतापट्टि अक्सिजनले लिएर गयो। भनेपछि यहाँनिर अक्सिजनसँग भएको एउटा इलेक्ट्रोन र यो हाइड्रोजनको बिचमा बोन्ड बन्छ क्या। अब यहाँ म देखाउँछु, पहिला भन्दै जान्छु। अनि ल यहाँ आर छ, त्यसपछि यो कार्बन भयो। अब कहाँनिर चाहिँ भन्दाखेरि यो वाला कार्बन र यो कार्बन र यो हाइड्रोजनको बिचको बोन्ड भाँचिएको छ भनेपछि यसलाई चाहिँ केले देखाउनुहोस् भन्दा पार्सियल बोन्डले, यो ट्रान्जिसन स्टेट देखाएको हाइड्रोजन। त्यसपछि यो वाला बोन्ड चलाएको छैन, यो एज it is है, यो भाँचेको छैन भनेको छु मैले। यो र यो वालाको बोन्ड चलाएको छैन, केही चलाएको छैन। त्यसपछि अब अर्को स्टेपमा यो हाइड्रोजन र कार्बनको बिचमा छोडेको यो हाइड्रोजनले लिएर गयो, कार्बनसँग एउटा इलेक्ट्रोन छ नि। त्यसपछि यो वाला बोन्ड भाँच्नुहोस्, यो वाला बोन्ड भाँच्दाखेरि के हुन्छ? कार्बनमा एउटा इलेक्ट्रोन, अर्को कार्बनमा एउटा इलेक्ट्रोन हुन्छ कि नै? अनि यो माथिको कार्बनको एउटा इलेक्ट्रोन र यो तलको कार्बनको एउटा इलेक्ट्रोन मिलेर यहाँ बोन्ड बन्छ, यो जुन मैले अहिले देखाएको। भनेपछि यहाँ यसरी पार्सियल बोन्ड, यहाँ बोन्ड फर्मेसन हुन लागेको छ।
हजुर।
ओके, माथिपट्टि चाहिँ बोन्ड ब्रेक, तल चाहिँ बोन्ड फर्मेसन है, यति देखाउनुहोस्। ए सरी, बोन्ड फर्मेसन, तल चाहिँ बोन्ड फर्मेसन बिएफ। त्यसपछि यो कार्बन र कार्बनको बोन्ड भाँचिएको हो कि होइन? यो त भाँचिएको हो। ल यहाँनिर चाहिँ के छ त? फेरि बोन्ड ब्रेक, यो बोन्ड भाँच्यो। ल अब अरू के के भएको छ त? यो वाला बोन्ड त हाम्रो भाँचेको होइन, यसमा त बोन्ड थियो अलरेडी। ओके, यो बोन्ड, यो वाला बोन्ड। अब यहाँनिर यो कार्बनसँग भएको एउटा इलेक्ट्रोन र यो पाई बोन्डले भाँचेर, यो पाई बोन्ड भाँचिँदाखेरि एउटा अक्सिजनले लिएर गएको छ इलेक्ट्रोन र अर्को चाहिँ कार्बनले लिएर गएको छ। भनेपछि यो कार्बनसँग एउटा इलेक्ट्रोन छ, यसको र यसको बिचमा बोन्ड बन्छ कि नै? ओके, यहाँनिर के भयो त? Bond formation. Okay, यहाँनिर के त? बोन्ड फर्मेसन है। ल अब यो भयो। त्यसपछि कार्बन लेख्नुहोस्, कार्बोनाइल कार्बन। अनि कार्बनसँग भएको यो R2 as it is लेख्नुहोस्, केही चलाएको छैन। त्यसपछि कार्बन र अक्सिजनको सिग्मा बोन्डलाई छोएकै छैन, यो एज it is लेख्नुहोस्। अब कार्बन र अक्सिजनको पाई बोन्ड के भएको त? भाँचिन लागेको हो। ओके, यो भाँचेको हो भनेपछि यहाँ के लेख्न पर्यो? Bond breaking. अनि यो अक्सिजनको एउटा इलेक्ट्रोन र हाइड्रोजनको एउटा इलेक्ट्रोनको बिचमा बोन्ड फर्मेसन भएको हो कि होइन यहाँ? हो, यहाँ चाहिँ के भयो त? हाम्रो बोन्ड फर्मेसन। बुझ्यो कि बुझेन?
बुझ्यो म्याम।
ओके, अब त्यसपछि अरू के के चलाएको छैन? यो अक्सिजनको एउटा लोन पेयर चलाएको छैन, त्यसपछि एउटा इलेक्ट्रोन नै चलाएको छैन, पोजिटिभ चार्ज नै चलाएको छैन। यसलाई भनिन्छ, अब यो ठ्याक्कै कति मेम्बरको बनेको छ? 6 मेम्बरको बनेको छ।
Six membered cyclic transition state. Six membered cyclic transition state. अब ट्रान्जिसन स्टेट भनेको त्यस्तो स्टेट हो जहाँ अस्ति पनि मैले भनेको छु अगाडि च्याप्टर पढाउँदाखेरि, जहाँ चाहिँ Breaking र बोन्ड फर्मिङ साइमल्टेनियसली हुन्छ है।
Unstable.
त्यो स्टेपलाई भनिन्छ ट्रान्जिसन स्टेट।
Yes ma'am.
ल अब भाँचिन लागेकोलाई भाँच्दिने, भाँचेकोलाई भाँचिन दिने। ल अब कहाँ कहाँ भाँचिएको छ छुट्याइदिनुहोस्। अब भाँचेको लेख्न पाइएन। ल अब यो भाँचेको यता नलेख्ने, यो पनि नलेख्ने भनेपछि के के बाँकी रह्यो त? यो पार्ट र यो पार्ट त छुट्यो नि। अब यहाँ बिचमा ब्रेक लगाएपछि भनेपछि के के बाँकी रह्यो त? R1, अनि त्यसपछि यो बोन्ड छँदैछ, अनि यता एउटा बोन्ड, फेरि यो फर्म भएको बोन्ड, एउटा यस्तो कम्पाउन्ड फर्मेसन भयो है। अनि अर्को चाहिँ अब अर्को के के छ त हामीसँग? हाइड्रोजन र अक्सिजनको बिचमा बोन्ड बनेको छ, अक्सिजनको लोन पेयर चलाएको छैन, एउटा पोजिटिभ र इलेक्ट्रोनलाई छोएकै छैन। त्यसपछि यो बोन्ड ब्रेक भएकोलाई लेख्न पाइएन, एउटा यो पाइ सिग्मा बोन्ड मात्रै लेख्ने कार्बन र अक्सिजनको। त्यसपछि यता R2 छँदैछ, त्यसपछि यतातिर एउटा बोन्ड, अनि फेरि फर्म भएको बोन्ड भनेपछि यस्तो कम्पाउन्ड बन्यो।
Yes ma'am. बन्यो।
ओके, यस्तो टाइपको यसरी यसरी फ्रेगमेन्ट गर्ने वेलाई भनिन्छ म्याक्लाफर्टी रिअरेन्जमेन्ट रियाक्सन भनेर भनिन्छ। अब डिटेक्ट गर्ने चाहिँ यसलाई मात्रै डिटेक्ट गर्छ है, पोजिटिभ चार्जलाई मात्रै मास स्पेक्ट्राले। ल अब म एउटा कम्पाउन्ड दिन्छु, त्यो चाहिँ गर्नुहोस् है त, ट्राई गर्नुहोस् है त आफै।
हस् म्याम। म्याम, अनि यो ब्रेक गर्ने भन्ने के यो गामाको उसवाला हाइड्रोजनलाई त ब्रेक गरिन्छ, अनि आएको नेक्स्टवाला कसरी थाहा पाउनुभयो त हजुरले?
कुन चाहिँ नेक्स्टवाला भनेको?
भन्नाले त्यो एउटा त्यो ठाउँदेखि ब्रेक गर्नुभयो नि यहाँ छिम।
ए योवाला त यता ब्रेक गरेको चाहिँ, यता ब्रेक गरेको चाहिँ अब यहाँ हेर्ने, अब एक एकवटा इलेक्ट्रोन भएपछि अब यहाँनिर यदि मैले यहीँ ब्रेक गरेँ भने फेरि बोन्ड बन्छ र यदि मैले यसमा ब्रेक नगरेर यसमा गरेको भए त एउटै कार्बनमा दुईटा इलेक्ट्रोन हुन्थ्यो नि, अनि बोन्डिङ कसरी गराउने त फेरि?
हजुर। हजुर म्याम, हजुर।
बुझ्नुभयो? यदि मैले यहाँ ब्रेक नगरेर यता गरेको भए अब यसमा यो कार्बनमा अलरेडी एउटा इलेक्ट्रोन थियो, अनि फेरि अब ब्रेक गरेपछि यहाँ ब्रेक गरेपछि अब यहाँनिर यो हाइड्रोजनसँग र यो कार्बनसँग भएको एउटै ठाउँमा चाहिँ दुईटा इलेक्ट्रोन आयो, अनि बोन्डिङ कसरी गराउने त?
बुझेँ।
त्यसमा कन्फ्युज हुन्छ नि त। हो, त्यही वेबाट चाहिँ हामीले बोन्डिङ गराएको हो क्या। बुझ्यो कि बुझेन? ल अब अर्को यो कम्पाउन्ड दिन्छु अनि त्यसपछि थाहा हुन्छ ल। Carbon double bond O, ल यस्तो कम्पाउन्ड छ अरे ल। यहाँ CH3 छ, यहाँ पनि CH3 छ, अक्सिजनसँग लोन पेयर छँदैछ।
यसमा गामा त म्याम दुइटा हुने भयो होइन र?
ओके, गामा कहाँ हुने भयो?
त्यो CH3 होला।
एकपट्टि यो CH3मा एकचोटि यताको CH3, एकचोटि एउटा CH3 भनेपछि यसमा चाहिँ दुईटा म्याक्लाफार्टी हुन्छ, एउटा चाहिँ फर्स्ट अर्को चाहिँ सेकेन्ड। भनेपछि पहिला एकपट्टि मात्रै ब्रेक गर्ने अनि सेकेन्डपट्टि जाने ब्रेक गर्दा।
पहिला जताको चलाए पनि एकतिरको चलाउनुहोस् अनि त्यसपछि नेक्स्टमा जानुहोस्। त्यो गाह्रो लागेको भएदेखि एउटा यो सजिलो दिन्छु मैले ल।
यसमा त चारचोटि ब्रेक हुन्छ होइन र?
C double.
एकचोटि दुईवटा हुन्छ, अर्को साइडमा दुईचोटि हुन्छ।
हजुर, हो, त्यस्तै नै हो। ल अब सी डबल बोन्ड ओएच। ल पहिला यो गर्नुहोस् न त। CH two, CH two, CH three। ल कार्बोनाइल कम्पाउन्ड हो, यसको ब्रेक गरिदिनुहोस् पहिला।
एकचोटि यसमा चाहिँ म्याम, एकचोटि हाइड्रोजनको ब्रेक भयो के अरे, अनि त्यसपछि चाहिँ बिटा र अल्फाको ब्रेक गर्ने होइन र?
ओके, ल पहिला के गर्नुभयो यस्तो गरेर हाइड्रोजन, कार्बन, त्यसपछि यहाँ अक्सिजन, यो लोन पेयर चलाउनु भएको छैन, प्लस लोन पेयर, यो एउटा इलेक्ट्रोन, अनि अक्सिजन र हाइड्रोजनको बिचको बोन्ड बन्यो यहाँनिर।
Yes ma'am.
यो ब्रेक गरेर। ओके, अक्सिजन र हाइड्रोजनको बिचको बोन्ड फर्मेसन, अनि के के भयो? त्यसपछि तलपट्टि एउटा इलेक्ट्रोन छ यहाँ, CH two, CH two, CH two free radical यस्तो भयो होला होइन? अनि कता ब्रेक गर्नुभयो रे? यो पोजिसनमा ब्रेक गर्नुभयो?
हजुर म्याम।
हो, त्यही नै गर्ने हो ल। अब यो कार्बनमा भएको यहाँ यो एउटा इलेक्ट्रोन र अर्कोको यो एउटा इलेक्ट्रोन मिलेर अल्किन बन्यो। अनि यो कार्बनसँग पनि एउटा इलेक्ट्रोन छ यो, र फेरि यताको एउटा इलेक्ट्रोन।
ल मिलेर के भन्यो त अब? एउटा त CH2 double bond CH2 बाहिर निक्लिहाल्यो, न्युट्रल मोलिकुल। अनि अर्को चाहिँ यतातिर H, okay, carbon double bond CH2, त्यसपछि oxygen hydrogen lone pair, एउटा इलेक्ट्रोन, पोजिटिभ चार्ज। यही गर्नुभएको हो?
Yes ma'am.
ल यही नै गर्ने, ल यस्तै नै गर्ने हो। भयो है। ल अब त्यस्तै गरेर योवाला पनि ट्राई गर्नुहोस् है त घरमा।
हस् म्याम।
हस्, ल आजलाई यति गरेँ।
म्याम।
हजुर।
त्यो एउटा उस देखाइदिनु न, यो अल्फावाला, त्यो अल्फा फिसनवाला, त्यसको टपिक्सको साइडमा के लेख्नु छुट्यो कि?
ओके, खै कता हो? अल्फा फिसन यही हो र?
यस म्याम, भयो म्याम।
Okay.
Thank you ma'am.
हस्।